अब त्यो बेला नै पश्चिमी देशहरूले नयाँ पुस्ता ल्याउनुपर्छ, नयाँ नयाँ यङहरू जसलाई अनुभव पनि छैन उनीहरूलाई फकाउन पनि सकिन्छ भन्ने थियो। र त्यसै दिन त्यो असफल भएकै दिन केदार खड्काजीले फोन गर्नुभयो मलाई, तपाईँले त सबै खतम पारिदिनु भयो हाम्रो योजना भनेर भन्यो है। तर नयाँ भनेको पनि विचारमा निर्भर हुनुपर्छ। कार्ल मार्क्स पनि युवै थिए नि त, विचार त कन्टिन्यू रह्यो।
पछि बुढो पनि हुनुभयो उहाँ।
बुढो पनि हुनु, तर विचारमा त कुनै परिवर्तन आएन। त्यसरी नै अब क्यास्ट्रो त युवादेखि आफ्नै पैसा खर्च गरेर, घरको पैसा खर्च, बन्दुक किनेर क्रान्ति गरेको, त्यो पछिसम्म रह्यो। त्यसकारण युवा र पुरानो मान्छे भन्नुभन्दा पनि उनीहरूको विचार के हो त्यसमा निर्भर गर्छ। अब यो पछि भुटान काण्ड यिनीहरू गर्ने त युवकै हो नि, उनीहरू त विद्यार्थी फ्रन्टबाट आएको, त्यहीबाट सुरु भएकै हो। तर विचार के हो, कुन विचारको त्यो पार्टी हो, त्यस धेरै कुरो निर्भर गर्छ। महत्त्वपूर्ण कुरा यहाँ छ। यदि पुरानो विचारबाट, पुरानो विचार भनेको पुँजीवादी विचार, अहिले अरू अरू देशमा जुन ग्रिन रेभोल्युसन के के रङ्गिन क्रान्ति के के भनियो, त्यसमा समाजवादी देशको विरोधमा सुरु भएको हो। अनि चेकोस्लोभाकिया, युगोस्लोभाकिया यिनीहरू सबैको, बल्गेरिया यिनीहरूको सबैको त्यस्तो भएको हो त्यो।